निर्मला पन्तको जनता जाने हो कि मलामी जाने हो, त्यो छलफल गर्नुपर्ने बेलामा हामी पुगिसकेका छौँ। बलात्कारी र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न आह्वान गर्दछु। माननीय सभामुख महोदय, केही समय पहिला बझाङमा सम्झना कामीको बलात्कार र हत्या भयो, कञ्चनपुरमा निर्मला पन्तको बलात्कार र हत्या भयो, कैलालीमा माया कामीको बलात्कार र हत्या भयो, रूपन्देहीमा अङ्गिरा पासीको बलात्कार र हत्या भयो, पूर्वको खोटाङमा रेश्मिका परियारको बलात्कार र हत्या भयो, म्याग्दीमा मिना परियारको बलात्कार र हत्या भयो, केही दिन अगाडि मात्रै गरिमा चौधरीको बलात्कार र हत्या भयो। यो बलात्कार र हत्याको फेरिस्त धेरै लामो सुनाउन सकिन्छ, घन्टौँ घन्टासम्म सुनाउन सकिन्छ र लामो छलफल गर्न सकिन्छ। तर हामीले गरिमाको गरिमा जोगाउन सक्छौँ कि सक्दैनौँ, निर्मला पन्तको जनता जाने हो कि मलामी जाने हो, त्यो छलफल गर्नुपर्ने बेलामा हामी पुगिसकेका छौँ। चेलीले बाँच्न पाउनुपर्छ, नाच्न पाउनुपर्छ भन्ने विषयमा गम्भीर हुन जरुरी छ। बलात्कारी र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न आह्वान गर्दछु।
मान्य सदस्य प्रमिला कुमारी गच्छदार 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हाम्रा छोरीहरू कहिलेसम्म असुरक्षित रहनुपर्ने? न घरमा सुरक्षित छन्, न बाटोमा, न विद्यालयमा सुरक्षित छन्, न त गाउँ बस्तीमै। सप्तरीका 2 वर्षीय खुसी खातुनको हत्या भएको छ। बाराको 3 वर्षीय अबोध बालिकाको बलात्कार पछि हत्या भएको छ। म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, जब घटना घट्छ, सडक तात्छ अनि सरकार र परिवारबीच 2 बुँदे, 3 बुँदे, 7 बुँदे सहमति हुन्छ। गरिमाको हत्यामा पनि यस्तै भएको छ। गरिमाको परिवारसँग सरकारको 3 बुँदे सहमति भएको छ। म सरकारलाई सोध्न चाहन्छु, एउटा शालिग ठहर्याएर 3 वर्षीय बालिकाको जीवन फिर्ता आउँछ? सम्मानीय सभामुख महोदय, सहमति पत्रले तत्काल आन्दोलन रोक्न त सक्ला, तर राहतले क्षणिक पीडा त कम गर्ला, तर यसले दीर्घकालीन न्यायको अनुभूति र राज्यको विश्वास पुनः स्थापित गर्न सक्दैन। सडक तात्ने बित्तिकै मन्त्रीज्यूहरू आफै जुर्मुराउने र स्थानीय प्रशासनलाई निकम्मा बनाएर यो सङ्घीय शैलीले स्थानीय सरकार र स्थानीय प्रशासनमाथिको जनविश्वास निरन्तर घटिरहेको छ र गलत नजिर बसिरहेको छ। त्यसकारण यो प्रक्रिया चाहिँ कहिलेसम्म हुन्छ सभामुख महोदय? सहमतिको पत्रले होइन सभामुख महोदय, कडा कानुनको कार्यान्वयनले राज्यको विश्वसनीयता तय गर्छ। त्यसकारण म माग गर्न चाहन्छु, जघन्य अपराधका घटनालाई जबरजस्ती वा दबावपूर्णको रूपमा मिलापत्र गराउने मतियारलाई हदैसम्मको कानुनी सजाय सुनिश्चित गरियोस् र जुन बलात्कार जस्तो जघन्य अपराधमा पीडितलाई न्यायको ढोका बन्द गराउने विद्यमान कानुनीको चाहिँ संशोधन गरी।
सम्माननीय सभामुख महोदय, यही भाद्र 5 गते शङ्खमूलमा दाङको घोराई उपमहानगरपालिका वार्ड नम्बर 17 का बसन्त कलाथोकी होस्टेलमा एउटा इन्सिडेन्ट हुँदै गर्दाखेरि उहाँको मृत्यु भयो। अनि त्यो छोराको चाहिँ मृत्यु भएको सूचनाले दाङमा बस्ने उहाँकै 38 वर्षीय आमा त्यो सकले गर्दाखेरि बित्नुभयो। अनि बुवा मलेसियामा हुनुहुन्छ, आउन खोज्ने प्रक्रिया, त्यो इमर्जेन्सीमा आउन खोज्ने प्रक्रियामा भरमग्दुर कोसिस गर्दा पनि आउन नसकिराखेको स्थिति छ। हुन त म परिवारका विभिन्न व्यक्तिहरूसँग सम्पर्कमा छु, मोफासँग पनि छलफल गरिरहेको छु, तर यस्तो आकस्मिक स्थितिमा बुवालाई त्यो पनि त्यो छोरा बितेको स्थिति, श्रीमती बितेको स्थितिमा आइपुग्नका लागि यति धेरै समय लाग्ने स्थिति, त्यो आफैमा अप्ठ्यारो स्थिति हो। म सम्माननीय सभामुख महोदय मार्फत सरकारको दुईटा कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। यो देश छोडेर विदेश जाने स्थिति रोक्नका लागि हामीलाई निकै समय लाग्छ। त्यो कुराको तितो यथार्थ म स्वीकार्दछु। तर आफ्नो घर परिवार छोडेर विदेश जाँदै गर्दा घरमा आउने आकस्मिक कुराहरूमा चाहिँ हाई प्रायोरिटीमा उहाँहरूलाई देशमा ल्याउन सक्ने मेकानिजम के हो, त्यो मेकानिजम हामीले बनाइदिनुपर्छ। किनकि त्यो मेकानिजम बनाउन सकिएन भने त्यसले कहीँ न कहीँ धेरै कुराहरूमा अप्ठ्यारो पार्छ। यसमा सबैजनाको ध्यान जाओस् भनेर पनि भन्न चाहन्छु। अनि दोस्रो कुरा, यो घटना होस्टेलमा हुँदै गर्दाखेरि चाहिँ काठमाडौँमा रहने होस्टेलहरूको चाहिँ म्यानेजमेन्ट कसरी भइरहेको छ भन्ने अर्को एकदमै तितो यथार्थ पनि हो। किनकि एउटा एउटा होस्टेलमा सपना बोकेर आउने देशभरका विद्यार्थीहरूको सेफ्टी इस्युजलाई मनोनयन कसरी चाहिँ एउटा मोनिटरिङ गरिरहेछौँ, के गरिरहेछौँ भन्ने कुरामा पनि एउटा एकदमै रिजिड तरिकाले हामीले काम पनि गर्नुपर्छ होला। होस्टेल कहीँ न कहीँ एउटा एउटा यस्तो खालको एजमा बस्ने व्यक्तिहरूको ठाउँ हो जसको चाहिँ त्यहाँ अलिकति त्यो मच्युरिटीका कुराहरू कम हुँदै गर्दाखेरि चाहिँ ती कुराहरूलाई एकदमै प्रायोरिटीमा राखेर त्यसलाई म्यानेज गर्नका लागि पनि म आग्रह गर्दछु र त्यसमा सम्बन्धित निकायको ध्यान पनि जाओस् भन्ने पनि आग्रह गर्दछु। म
सम्माननीय सभामुख महोदय, यो बलात्कारपछि हत्या सम्बन्धीको जुन नेपालमा अहिले प्रचलित कानुन छ यसलाई संशोधन गर्नुपर्ने देखियो। अब यहाँ हामीले सरकारलाई चाहिँ हामी अपिल गर्न चाहन्छौँ, यसको ड्राफ्ट बनाएर ल्याउनुहोस्। हामी सत्तापक्ष प्रतिपक्ष नभनिकन यसलाई संशोधन गरौँ र हामी यो संसदबाट पास गर्छौँ। म यही अपिल गर्न चाहन्छु। अब यो बोल्नुभन्दा पनि सरकारले चाहिँ छिटै ड्राफ्ट बनाएर ल्याएर आओस्, म यो अपिल गर्न चाहन्छु। र अब म विषयवस्तुमा गएँ। सम्माननीय सभामुख महोदय, जुम्लाको स्याउ हिमाली जिल्लाबाट अहिले स्याउ आइसकेको छ, बजारमा छ। सम्माननीय सभामुख लगायत यहाँ सम्पूर्ण माननीय सदस्यज्यूहरू र देशभरिका सबै नागरिकले चाहिँ एकपटक जुम्लाको स्याउ चाखिदिनु होला। र अहिले यो स्याउ आउँदा एउटा समस्या पैदा भएको छ। के भएको छ भने अहिले विदेशबाट पनि स्याउ आयात भइराखेको छ, त्यसले गर्दा नेपाली स्याउले बजार पाउन सकेका छैन। अघिल्लो आर्थिक वर्षमा मात्रै 10 अर्ब 55 करोड 75 लाख 82 81 82मा स्याउ आयो र अघिल्लो वर्षको यो साउन महिनामा 1 अर्ब 5 करोड 44 लाखको विदेशबाट स्याउ आयो, तर नेपाली स्याउले बजार पाएन। त्यो भएर म सरकारलाई, प्रधानमन्त्री र कृषि मन्त्रीज्यूलाई यो संसदबाट सबैले अपिल गरौँ, यो महिना 1-2 महिना चाहिँ विदेशबाट आयातित स्याउ रोकौँ र जुम्लामा मात्र 38,486 हेक्टर खेतीयोग्य जमिनमा जम्मा 11% मात्रै खेतीयोग्य छ, खेती भइरहेछ स्याउको, बाँकी 88% तपाईँको खेती गर्न सकिरहेको छैन। त्यति मात्रै हामीले खेती गऱ्यौँ भने नेपालको 9 अरब रुपियाँ चाहिँ नेपाललाई हामी उपलब्ध गराउन सक्छौँ। त्यही भएर राज्यसँग अपिल गर्न चाहन्छु, राज्यले 1 अर्ब लगानी गरोस्, हामी जुम्लाका जनता र जुम्लाका किसानले राज्यलाई 9 अर्ब रुपियाँ दिन सक्छौँ हामीले। त्यो चाहिँ तत्काल अहिले बन्द गरियोस्, विदेशबाट आयातित स्याउहरू बन्द गर्न अपिल गर्न चाहन्छौँ। र साथसाथै के गर्न चाहन्छु भने कृषि अनुदान ठुला बडाका हातमा गएको छ, यसलाई संशोधन गर्ने भनेको छु, छिटै किसानका हातमा जाने काम गरियोस्, म यही अपिल गर्नु। हस्, धन्यवाद। जय राष्ट्र, जय नेपाल।
मान्य सदस्य रन्जु नेउपाने।
सम्माननीय सभामुख महोदय, म आज यस गरिमामय सदनमा एक सांसद र एक आमाको हैसियतले बोल्दैछु। धेरै वर्ष भइसक्यो बलात्कार जस्तो जघन्य अपराध बढ्दै गइरहेको छ। सरकारले आफ्नो तर्फबाट पहिला पनि, अहिले पनि, भविष्यमा पनि काम गर्दै गर्छ। कानुन कडा ल्याउनुपर्छ भन्ने आवाज पनि उठ्दै गर्छ। कानुन कडा ल्याउने, कस्तो लिएर आउने भनेर हालै गरिमा न्याय समिति एउटा गठन गर्ने पनि प्रक्रिया अघि बढिसकेको छ। म त्यसको लागि सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। गरिमाको न्यायका लागि उनका बुवा आमासँग जसरी सरकारले कुरा गर्यो, संवाद अगाडि बढायो, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। र म केही महत्त्वपूर्ण विषयहरूमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। विषय नम्बर 1, पाठ्यपुस्तकहरूमा विद्यालयमा कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन क्लास 1 देखि 12 सम्म अनिवार्य गरियोस्। हामी सधैँभरि सेक्स एजुकेसन भन्ने बित्तिकै मुख फर्काउँछौँ, त्यो हटाइयोस्। हाम्रो फरेन्सिक क्यापेसिटी कति छ त्यसलाई वृद्धि गरियोस्। घटनास्थलमा जो पुलिसहरू पुग्नुहुन्छ उहाँहरूको क्यापेसिटी बिल्डिङमा नेपाल सरकारले काम गरोस्। म सम्माननीय सभामुख ज्यू मार्फत सम्पूर्णको ध्यान आकर्षण गराउन चाहन्छु। र महिलालाई, छोरीलाई जबसम्म सेक्स अब्जेक्टको रूपमा एडभर्टाइजमेन्टमा, स्टोरीमा, फिल्ममा दर्शाइरहन्छ, तबसम्म महिला, छोरी कोही पनि सुरक्षित छैन। त्यसकारणले त्यो कुराहरूमा पनि सरकारलाई गम्भीर हुन म सभामुखज्यू मार्फत अपिल गर्न चाहन्छु र सम्पूर्णलाई सम्झाउन चाहन्छु। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भन्ने यो समाजले छोरीलाई पुज्ने, देवीलाई पुज्ने, जीवित देवीलाई पुज्ने यो समाज सधैँभरि अगाडि रहिरहोस् भनेर सम्माननीय सभामुखज्यू मार्फत म अपिल गर्न चाहन्छु।